यसलाई के झार भन्छ यसलाई? यो मात्रै छ हेर्नु न, जताततै यही मात्रै छ। कहाँ चाहिँ गयो त, कता चाहिँ झऱ्यो त? यहीँनिर हो र? त्यही त, फुत्तै चाहिँ कहाँ खस्यो त नि? अनि किन परतिर गएको त खोज्नु? यो सबै आलु झार भन्छ यसलाई। त्यो माथि डाँडा देखिराख्नु भएको छ, कस्तो दामी देखिन्छ यहाँबाट। मोमो के को खाने भन्दा नि सुँगुर, सिकुटी के को खाने भन्दा नि सुँगुर। गरिबको घरमा बेल्ना भनेको यस्तै हुन्छ, यसमा बेल्ने हो। ल है साथीहरू, बल्ल बल्ल एक स्ट्रिम बनाइयो है। Good morning guys, welcome back to our new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। जङ्गलमा किन यो केटो भनेर सोच्नु भएको होला। म अनि मेरो बुवा चाहिँ आज बिहान बिहानै हामी सुँगुरको चारो खोज्न आएको छौँ जङ्गलमा। अनि यो झार खोज्न आएको क्या, यसलाई भन्छ आलु झार है। तर अब यो यसको सिजन सकिनु आँटेर होला, यहाँ देख्न सक्नुहुन्छ पत्ता यसको पुरै मरिसकेको छ। अब चारो पाउँछ पाउँदैन थाहा छैन होइन। सुँगुरलाई चाहिँ अब चारो अभाव भइसक्यो क्या। अब माने साने पनि पाउँदैन हतपत होइन। सबै अब घर वरिपरि सबैले सुँगुर पाल्ने, अनि कसले कति बेला लाने काटेर, अनि सुँगुरलाई चाहिँ चारोको अभाव भयो। भएन भयो। अनि त्यहाँबाट हिजो पनि बुवा तल माने खोज्नु जानुभएको थियो होइन, खोलातिर, पाएन, खाली हात फर्केर आउनुभयो। अनि सुँगुरलाई चारो पनि थिएन, त्यही भएर अनि हामीले चाहिँ कोलाको दाम्चा उसिनेर दिएको थियौँ भुससँग, तर त्यो खाएन क्या। अनि नखाइसकेपछि अनि लु आज चाहिँ जे गरेर हुन्छ कसरी हुन्छ चारो लिएर आउनु पऱ्यो भनेर चाहिँ अनि चारो खोज्नु त आइयो। तर यो आलु झार पाउँछ कि भनेर, यो आलु झार पहिले त यहीँ हुँदी पाउँथ्यो अरे बाउले भनेको, तर अहिले अब यसको यो सिजन सकिनु आँटेर होला सबै मरिसकेको रहेछ, अनि पाउनु पनि पाएको छैन। यसलाई के झार भन्छ यसलाई? यो मात्रै छ हेर्नु न, जताततै यही मात्रै छ। यसलाई गन्धे झार कि के भन्छ। कता हुनुहुन्छ हौ? पायो त्यहाँ? कच्चा हराउनु भयो? ए फेरि अनि कस्तो घारीले तानिदियो फेरि कच्चा चाहिँ, के गरेर समात्नु भएको थियो नि?
काखीमा चेपेको थिएँ।
कच्चै कहाँ झार्नु भएछ बुवाले? हँसिया क्या हँसिया। अनि कहाँ चाहिँ झार्नु भयो त नि फेरि?
यहीँ हौ, यहीँ।
बिँड पनि फेरि कालै छ, सेतो बिँड भएको भए पो देखिन्थ्यो, कालो बिँड भएको यो कालो झारमा कसरी देख्नु अब?
यतैपट्टि यहाँ चेपेको थियौँ काखीमा, फुत्तै तानिदियो क्या, यतै खसेको छ।
कहाँ चाहिँ गयो त नि फेरि? अनेक अनेक गर्नुहुन्छ बाउले पनि फेरि। कहाँ चाहिँ गयो त, कता चाहिँ झऱ्यो त नि? यहीँनिर हो र? हस्यै कहाँ झारी पठायो बाउले अब घारीभित्र। अब हामी एकछिन खोज्छौँ है साथीहरू। चोक्टा खानु गएको बुढी झोलमा चुर्लुम्म डुबेर मरी भने जस्तै कुरा गर्छ क्या हाम्रो बाउले। यहीँ झरेको भन्छ अनि खोज्नु चाहिँ उता जान्छ फेरि। यहाँ भएको भए यहीँ भेटिहाल्नु पर्ने नि हो हँसिया फेरि। अनि चारो खोज्नु आएको अरे, चारो चाहिँ एउटै भेटेको छैन, हँसिया मात्रै हराइसक्यो। अब यहीँ तानेको यसरी झारमा यहाँ काखीमा चेप्नु भएको रहेछ, अनि यसरी हिँड्दै गर्दा यहीँ झारले यहीँ तान्यो भनेर भन्छ, फेरि खोज्नु चाहिँ उता पुगिरहेछ।
यता त होइन, यतै हो।
अनि यहाँ भनेको होइन अहिले? अनि
त्यहीँदेखि मेरो काखीदेखि फुत्तै खस्यो कि।
त्यही त, फुत्तै चाहिँ कहाँ खस्यो त नि?
हो, यहीँ हौ।
अनि किन परतिर गएको त खोज्नु चाहिँ?
उता पनि पो
हेर न, यसो विश्वास लाग्दो कुरै गर्दैन, अनि के कहाँ खोज्नु अब? यो सियो पनि होइन है, तल कहाँ पछि जानलाई अब हँसिया यत्रो हुन्छ, अब यहीँ माथि अलग्गै तरिराखेको हुनुपर्ने त हो नि। गाह्रो। हँसिया भेटाइसक्यो साथीहरू, त्यहीँनिर रहेछ। तर अब हँसिया हेर्नु न यत्रो छ नि त, त्यही भएर भित्र छिरेको रहेछ क्या। बिँड चाहिँ छिरेर अनि यो मात्रै देखिएको रहेछ बाहिर, त्यही भएर नदेखिएको क्या। सो तर फाइनली भेटिसक्यौँ। यस्तो जङ्गल घारी लिएर आयो चारो खोज्नलाई, यस्तोमा कहाँ हुन्थ्यो चारो। यो बाउको चाहिँ म अब विश्वास लाग्नु छोड्यो है। अब यतै पाउँछ भनेर लिएर घुमाएको घुमाएकै छ। म त अस्ति भर्खर विदेशबाट आएको 2-3 महिना हुँदैछ, त्योभन्दा 8 साल त म दुबईमै थिएँ। अब कता पाउँथ्यो के पाउँथ्यो केही थाहा छैन। अब घारीतिर हिँडाएको छ। यहीँ हो आलु झार पाउने?
यहीँ त यहाँ उयो जङ्गलतिर यहाँभित्र सबै सबै सुँगुर जस्तो माउ सुँगुर जस्तो उभिने र।
यहीँ उदी पाउँथ्यो पहिले चाहिँ।
यहाँ उयो माथि।
हो, पाउने ठाउँ चाहिँ यहीँनिर हो साथीहरू है। किन भन्दाखेरि देख्न सक्नुहुन्छ यो प्रशस्त यो सबै आलु झारहरू हो क्या। यहाँनिर यो देख्नुभयो नि, यहाँनिर यो सबै आलु झार भन्छ यसलाई। तर यो एकदम मजाले खान्छ सुँगुरले होइन। अनि यो आलु झार भन्नुको कारण किन भन्दाखेरि यसको बोट चाहिँ यसरी झुप्प झुप्प हुन्छ क्या, यति तान्दै यति आइसक्यो। तर यो अब सबै सुकिसकेको छ, हरियो पत्ताभन्दा पनि सुकेको धेरै छ। अब यो हुँदैन, सिजन सकिएको रहेछ हौ यो झारको। के गर्ने होला यार, जुका पनि पो रहेछ त हौ। जुका, उइ जरो, जुका पनि रहेछ यहाँ उरी। ए यहाँ हेर्नु न साथीहरू, ओहो ल यसले खुन सकाउँछ होला हौ। टाँसिनु त टाँसिएन, टाँसिएको रहेन रहेछ है। अहिले बाहिर निस्केपछि हेर्नुपर्छ, केही हुँदैन, अलिअलि खाओस् न, थेरापी हुन्छ कि अलिअलि ब्लड। अब डोनेट त गर्नु पाएको छैन, अब जुकालाई दिनु पऱ्यो नि त। कहाँ जानुभयो? घारी फाँड्दै भए पनि अब चारो खोजेरै अब बाउ छोरै आएको छौँ। अनि मैले मेरो बुढीलाई चारो लिएरै आउँछु आज भनेर भनेको छु। अब चारो नलगी त जानु भएन, अब कुन चाहिँ के चाहिँ चारो लिएर जानु? अब चारो सिलासाङ्ला पार्दैछौँ साथीहरू, भर्खर यति भेटिँदैछ होइन। यो खोलै खोला खोलै खोला खोज्दै हिँड्दैछौँ। यो खोलाको छेउछेउमा चाहिँ मानेहरू पलाएको हुन्छ यस्तो क्या, यो मानेहरू। अनि यो चाहिँ राम्ररी खान्छ नि त सुँगुरले, त्यही भएर। त्यो माथि डाँडा देखिराख्नु भएको छ, कस्तो दामी देखिन्छ यहाँबाट। अब हेरौँ कति बेला भारी पुग्छ कि पुग्दैन कि पुग्दैन, यस्तै पारा भन्दा भारी पनि। चारै छैन, सबै चारो खोज्ने आउने मात्रै छ जङ्गलमा। अनि चारो भए पो नि। कताबाट जाने अब? अलिक माथि जाने कि? ओ माथितिरबाट यसो घुमेर सट्ट तल कहाँ निस्किने हो कोनि। ए डोको लिएर आऊँ भनेको अघि तपाईँलाई, त्यही भएर अब डोको नभएपछि झ्याउ भयो क्या। सिलासाङ्ला पार्दै यसरी हातमा बोकेर हिँड्नु झ्याउ हुन्छ नि त।
A few moments later.
साथी अनि मित्रहरू, अब सुँगुरको चारो त पाइएन, घर आइयो, खाना खाएर बसिरहेको छौँ। अनि आज बेलुका चाहिँ अब मोमो खाने प्लान भइरहेको छ है साथीहरू। अनि त्यही नै हो, अब हेरौँ। मोमो भनेपछि सबैको फेभरेट है। आज चाहिँ सुँगुरमा खाने कि कुखुरामा खाने त भन्ने विचार गरिरहेको छु। बुढी केमा चाहिँ खाउँ हो आज मोमो? सुँगुरमा खाउँ कि कुखुरामा खाइदिउँ हौ? हेर न हेर, राईको छोरी लिम्बूको बुढी भएपछि कुखुरा त बिर्स्यो हौ, खालि सुँगुर। मासु के को खाने भन्दा नि सुँगुर, मोमो के को खाने भन्दा नि सुँगुर, सिकुटी के को खाने भन्दा नि सुँगुर, सबै सुँगुरै सुँगुर। फेरि हिजो भर्खर खाइएको थियो सुँगुरको मासु, फेरि आज पनि अब मोमो खाइने भइयो भनेपछि हेरौँ। अब हामी पिठो सिठो ल्याएर सबै रेडी गरेपछि मोमो एकैचोटि बनाउने बेलामा किमा मोल्ने बेलामा म हजुरहरूसँग भेट्नेछु। अहिले चाहिँ अब म खाना खाएर अब एकछिन रेस्ट गर्ने मेरो बानी छ दिउँसो, म चाहिँ रेस्ट गर्नु गएको है साथीहरू। ल ल साथी मित्रहरू आइसक्यो, अब हाम्रो मोमो बनाउने टाइम पनि आइसकिसक्यो। गरिबको घरमा बेल्ना भनेको यस्तै हुन्छ, यसमा बेल्ने हो। अनि यहाँनिर किमा रेडी हुँदैछ सुँगुरको मासुसँग, अनि पिठो यहाँनिर रेडी छ।
ऊ त्यो सुँगुरको मासु
अब हामी सबैजना बनाउनु थाल्ने हो। चारो पनि आयो जस्तो छ है आज चाहिँ। चारो आएको हो भाइ? ल ठिक छ। ल अब यसले चाहिँ बनाउनु दिन्छ दिँदैन भन्ने मलाई साह्रै गुनासो छ क्या।
मलाई दिनु भन्दैछ त्यहाँबाट।
यसलाई मैदा खेलाउनु दिँदा नि मुखमा हालिहाल्छ, के चाहिँ गर्ने अब?
ऊ त्यो टिन पतार निकालेको छु होइन, त्यो लैजा।
ल
अनि सुँगुरको बनाउनु थाल भोलिदेखि। अनि हिजो सुँगुर लग्यालाई
त्यहीँ राख्दै बिटु, एकछिनमा सँगै दिने हो, त्यहीँ राख्दै हो, त्यहाँ म दिन्छु एकछिन। अँ
त्यो टिन पनि लैजा कि माथि सुँगुरको बनाउनु थाल।
ओ लु तपाईँ चाहिँ छिटो छिटो गरेर यहाँ नानीलाई पक्र्नु त, कि बिटु पक्रे त एकछिन, बिटुले त जान्दैन।
बिटुले जान्दैन,
म यो गर्नु कि नानी हेर्नु अब फेरि।
पर्दैन त्यो गर्नु, त्यो नगर्ने हो, म आफै पकाउँछु बेलुका।
ले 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 उयोले मोमो बनाउनु नदिने भयो क्या। किमामा अलिकति के पुगेन हौ?
मासु पुग्यो त यी
मासु त पुग्यो कि, तर अलिक कलर पुगेन कि क्या हो।
हो।
तर ठिक छ, होस्। नुनसुन लागेको होला नि त, अजिना अलिअलि हाल्यौ।
हाले।
ल अब हामी फटाफट बनाउन सुरु गर्छौँ। खोइ त स्ट्रिम चाहिँ
किन लिएर आउँछ?
पिठो खै पिठो
यहाँ के हो भने
होइन हौ।
हात धोएर लु नानी लानु त बाउ एकछिन।
पिठो चाहिँ अलिक गिलो गिलो भएछ साथीहरू, तर पनि केही छैन, जसो तसो बनाइ नै हाल्नेछौँ। र किमा पनि एकदमै रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। धेरै त बन्दैन, यसको लगभग 6 प्लेट 7 प्लेट बन्छ होला, त्यति भए हामीलाई इनफ हुन्छ है साथीहरू। अनि त्यही हो, अब अघि नै मैले भनिहालेँ, बेल्ने चाहिँ हाम्रो यो बेल्ना छैन क्या हाम्रो घरमा, कसैले पनि रोटी खाँदैन, त्यही कहिले कहिले मोमो अब किन्नु चाहिँ पर्नेछ। ल अब हामी फटाफट बनाउन थाल्छौँ साथीहरू। बनाइसकेपछि बनाउँदै पनि गर्ने, खाँदै पनि गर्ने, माथि ठुलो मम्मीहरूलाई पनि लगिदिनु पर्ने हुन्छ भरे एकछिनमा होइन। पोर्क मोमो हो यो चाहिँ। सकिएको त। ल है साथीहरू, बल्ल बल्ल एक स्ट्रिम बनाइयो है। अनि बुढीलाई मच्छरले टोक्यो अरे। सो त्यही नै हो, अब रात पनि परिसक्यो, देख्न सक्नुहुन्छ। आजभोलि समय त धेरै भएको छैन, तर अब दिन छोटो भएको कारणले झमक्कै परिहाल्छ। सुँगुर पनि कराउन थालिसक्यो। अब यो एक स्ट्रिम त मैले बनाइ नै हालेँ, देख्न सक्नुहुन्छ। म एउटा समयमा चाहिँ मोमो मास्टर पनि थिएँ। हिजो अस्ति भर्खर मैले तपाईँहरूलाई मैले काम गरेको होटलको भिडियो बनाएर देखाएको छु, तपाईँहरूले हेर्नु भएको छैन भने म यहाँ आई बटनमा राखिदिन्छु, त्यो पनि भिजिट गर्न सक्नुहुन्छ त्यो भिडियोमा पनि होइन। अनि यो अब मोमोहरू बनाइसकेपछि हामी लास्टमा तपाईँहरूसँग खाना खाने मोमो खाने बेलामा भेट हुन्छौँ है। अहिलेलाई चाहिँ मच्छरले टोक्यो, यहाँबाट ठाउँ ट्रान्सफर गर्ने बेला भयो क्या साथीहरू। अनि भित्र झन् अँध्यारो आउँछ। सो मैले यहाँ पनि लाइट बालेर गरिरहेको छु। सो भिडियो चाहिँ हेर्नु होला एकछिन, अब थोरै बाँकी छ, त्यस पछाडि भिडियो पनि एन्ड भइहाल्छ है त। अलराइट गाइज, हामीले चाहिँ मोमो पकाउँदैछौँ है। अनि पकाउन बाँकी चाहिँ अब यो 6वटा दाना छ, यो पकाउनु बाँकी छ। अनि यो भयो हाम्रो मोमोको अचार है, एकदमै स्पाइसी छ। सो 5 थरी अकबरी हालेर बनाएको छ र यो पकाइसकेको। र हामीले अघि 2 प्लेट जस्तो चाखी पनि सक्यौँ, यो पाकिसकेको यो चाहिँ। अनि त्यहाँदेखि यो पाक्दैछ। हामीले चाहिँ राइस कुकरमै बनाएको, हामीसँग स्ट्रिम छैन नि त। सो यहाँ पाक्दैछ, देख्न सक्नुहुन्छ। ओ वाह, अब यसलाई एकछिन पाक्न दिने हो। अनि यो 6वटा पनि हाल्ने ठाउँ नपुगेर यो 6वटा बाँकी रहेको छ। सो यस्तै छ। ल साथीहरू, मस्तसँगले मोमो पनि बनाइयो, खाइँदैछ है। माथि ठुलो मम्मीलाई पनि पुऱ्याइदिएँ मैले, अनि भाइहरूलाई पनि दिइसकेँ, बाउलाई पनि दिइसकेँ र हामी पनि देख्न सक्नुहुन्छ खाँदैछौँ। अनि मोमो बनायो है, खाइ नखाइ भइरहेछ। र उब्रेको मैदाको चाहिँ हामीले यसरी मैदाको दामी सुप बनाउँछ बुढीले। अनि यहाँनिर यता मेरो छोरी मोमो लभरी, खोइ खोइ मैदा, ए मैदा अरे मोमो, यी आम्मा
फ्याला फ्याल फ्याला फ्याल गरिरहेको छ यी। यहाँ र नि यहाँ यी यी ल यी ल छिटो
के हो यो खाइ नखाइ।
यी ल हेर फ्याला फ्याल।
सो त्यही नै हो। अनि हिजोको भिडियोमा चाहिँ मेरो 1 रुपियाँ पनि कमाइ भएन साथीहरू, मलाई दुःख लागिरहेछ। किन भन्दाखेरि मैले त्यहाँनिर बाख्रा काटेको खुकुरीहरू देखाएको कारणले चाहिँ मेरो मोनिटाइजेसन चाहिँ डिसेबल भयो त्यो भिडियोमा चाहिँ है।
आहा हुन्न मलाई छोड्न। आमा खोइ आमा
अनि मैले भिडियो डिलिट गर्न पनि पाइनँ र पनि मेरो भिडियो, त्यो भिडियो चाहिँ मेरो एक हप्ताको लागि रिभ्यूमा गएको छ। मैले भिडियो ब्लर गरिदिइसकेको छु है। सो ब्लर गरिसकेपछि चाहिँ I hope कि मलाई लाग्छ कि अबको एक हप्ता पछाडि चाहिँ फुल्ली मोनिटाइजेसन भएर आउँछ त्यो भिडियो। सो त्यो भिडियोबाट चाहिँ मलाई 1 रुपियाँ पनि आम्दानी भएन। र अब यो भिडियो मैले अनि अघिल्लो दिनै हाल्दैछु।
के गरेको छोरी?
सबैजनाले भिडियो लाइक गर्नु होला।
अरे
सो त्योभन्दा हिजोको भिडियो बाख्रा काटेको, त्योभन्दा अघिल्लो दिनको भिडियो त्यो बेमा गएको भिडियोमा पनि मलाई अलिअलि अब रिपोर्टहरू पऱ्यो है। गाउँकै मान्छेले मलाई चाहिँ भिडियो डिलिट गर्नु भन्ने मलाई अलिकति धम्की दियो।
अरे आँखामा त हाल नि त नि।
धम्की दियो भन्दा पनि अब उनीहरूलाई नराम्रो लाग्यो होला, उनीहरूले चित्त नबुझेको कुरामा बोल्न पाउँछ। सो मैले त्यही भएर अनि उनीहरूको पार्टहरू चाहिँ मैले सबै काटेर मेरो आफ्नो पर्सनल पार्टहरू चाहिँ लगाएको थिएँ, रिअपलोड गरेको थिएँ। सो त्यही भएर त्यसमा त्यति धेरै भ्युज पनि गएन। सो यो भिडियोमा चाहिँ तपाईँहरूले धेरै माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। नानी पनि अब सुत्ने बेला भइसक्यो, झगडा गर्न थाली। Thanks for watching सबैजनालाई है त। Bye bye guys.